नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। चैत 12बाट नुवाकोट प्रवेशमा रोक, अत्यावश्यक बाहेकका सबै सवारी सञ्चालन गर्न निषेध। कोरोना भाइरसको सन्तास बढ्दो, नेपालमा एकजनामा संक्रमण भेटियो, सेल्फ क्वारेन्टाइनमा रहन सबैमा आग्रह। र संसदीय समितिबाट चीनका लागि नयाँ राजदूतमा महेन्द्रबहादुर पाण्डेको नाम अनुमोदन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि नुवाकोट जिल्लामा उच्च सतर्कता अपनाएको छ भने सम्भावित जोखिमहरूलाई मध्यनजर गर्दै आवश्यक तयारीका कार्यहरूलाई तीव्रताका साथ अघि बढाएको छ। यसै सन्दर्भमा चैत 12 गते बुधबारबाट नुवाकोट प्रवेश गर्ने सबै नाकाहरूबाट सवारी साधनहरू प्रवेशमा रोक लगाएको छ। जिल्लाभित्र पनि अत्यावश्यक सेवा बाहेकका सवारी साधनहरू सञ्चालन गर्न निषेध गरिएको छ। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङको अध्यक्षतामा सोमबार बसेको कोभिड संक्रमण नियन्त्रण सम्बन्धी समितिको बैठकले चैत 12 गतेदेखि एक हप्तासम्म बाहिरी जिल्लाबाट नुवाकोट प्रवेश गर्ने सबै नाकाहरूबाट तथा जिल्लाभित्र पनि अत्यावश्यक बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाउने र सवारी सञ्चालन गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने निर्णय गरेको बताए।
सम्भावित जोखिमबाट नुवाकोटलाई सम्पूर्ण रूपमा हामीले सुरक्षित राख्दै हाम्रो गतिविधिहरू सञ्चालन गर्ने र प्रत्येक स्थानीय तहले आफ्नो भूगोलभित्रका सम्पूर्ण नागरिकहरू जो हिजो अस्तिसम्म पनि भित्रिरहेका अन्य मुलुकमा गएर रोजगारीमा बसेका र सबै शङ्कास्पद व्यक्तिहरूको लगत सङ्कलन गर्ने काम र ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नको निमित्त व्यवस्थापन गर्ने र यदि स्थानीय तहकोले त्यो क्वारेन्टाइनमा राख्ने सम्भावना चाहिँ अब देखेन भने जिल्लाको विपद व्यवस्थापन समितिमा खबर गर्ने र अन्य जुन आइपर्ने सक्ने जोखिमहरूलाई निरन्तर रूपमा हामी एक भएर एकताबद्ध रूपमा हामी डटौँ।
यसैगरी बैठकले त्रिशुली अस्पतालमा कोरियन सहयोग संस्था कोइकाद्वारा निर्मित नयाँ भवनमा 10वटा आइसोलेसन बेड तयार गर्ने र त्यसका लागि सबै गाउँपालिकाले अस्पताल विकास समितिलाई 2-2 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। यसैगरी बैठकले सबै पालिकाले कम्तीमा एउटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने, प्रत्येक वडामा नयाँ र संक्रमित क्षेत्रबाट आएकाहरूको लगत राखी उनीहरूलाई 14 दिन होम क्वारेन्टाइनमा राख्ने तथा संक्रमण रोकथामका लागि सरकारवाला सबै निकायहरूबीच समन्वयात्मक र एकीकृत पहल कदमी जारी राख्ने निर्णय समेत गरेको छ।
को व्यवस्था गरी 14 दिनसम्म क्वारेन्टाइनमा बसाउने र ती सबै व्यक्तिहरूको लागत स्थानीय सुरक्षा निकायको समेत सहयोगमा तयार गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, त्रिशुली अस्पतालको नयाँ भवनमा 10वटा आइसोलेसन बेड तयार गर्ने तथा पूर्वाधार तयार गर्न सबै पालिकाको सहमति र
गर्न तथा पूर्वाधार तयार
पालिकाहरूको सहमति र सहभागितामा आवश्यक खर्चको व्यवस्था गर्नुपर्ने भएकोले प्रत्येक पालिकाले रु 2 लाख त्रिशुली अस्पताल विकास समितिको खाता नम्बर
भन्नु पर्यो। ठिक छ।
त्यो भन्नु पर्दैन।
चिठीमा
0260085001590018 हिमालय ब्याङ्क बटार शाखामा जम्मा गर्ने अनुरोध गर्ने तथा जिल्ला समन्वय समिति नुवाकोट र विद्युत नगरपालिकाको सहकार्यमा आइसोलेसन बेड स्थापनाको खर्च बेहोर्ने निर्णय गरियो।
यस्तै नुवाकोटको सबै वडाहरूमा विदेश तथा बाहिरी जिल्लाबाट आएका नागरिकहरूको लगत सङ्कलन हुने भएको छ। वडा अध्यक्ष, प्रहरी र स्वास्थ्य कर्मीको टोलीले लगत सङ्कलन गर्ने बताइएको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण हुन नदिन लामी बगैँचा सामुदायिक युवा क्लबले कुमाल बस्तीमा जनचेतना फैलाएको छ। साबुन पानीले हात धुने तरिका, सेल्फ क्वारेन्टाइनमा बस्ने तरिकाको विषयमा क्लबले जानकारी दिएको हो। कुमाल समुदायमा रहेका नागरिकहरूलाई सरसफाइको विषयमा समेत चेतना जगाएको छ। कोरोना भाइरसको संक्रमणले हुने खतराको विषयमा समेत चर्चा गरेको क्लबका अध्यक्ष सुजन गजुरेलले बताए।
हामीले चाहिँ यो समुदायमा पर्ने करिब 200 घर धुरीलाई चाहिँ यो साबुन र सेनिटाइजर चाहिँ वितरण कार्यक्रम राखेका छौँ। यो चाहिँ हामी सबै साथीहरूले चाहिँ मिलेर चाहिँ हाम्रो आफ्नै पैसाले चाहिँ यो खरिद गरेर चाहिँ यस समुदायमा रहेका मानिसहरूलाई चाहिँ सचेतना कार्यक्रम दिने चाहिँ एउटा जमर्को गरेर चाहिँ सबजना साथीहरू मिलेर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। अब यसबाट चाहिँ मुख्यतः यस कोरोना भाइरसबाट हुने जोखिमको चाहिँ एउटा सावधानी अपनाएर हामी चाहिँ अगाडि बढ्ने अठोटका साथ चाहिँ आफू नै बाँच्ने अरूलाई पनि बचाउने अभियानमा चाहिँ हामी लागेका छौँ।
क्लबका सदस्य तथा पदाधिकारीले प्रत्येक नागरिकहरूको घर घरमा पुगेर साबुन वितरण समेत गरेको छ। साबुन र सेनिटाइजर वितरण गर्दै उनीहरूलाई हात धुने विधि र सुरक्षित रहने उपायको बारेमा जनचेतना फैलाएको हो। यसैबीच नुवाकोट उद्योग वाणिज्य सङ्घले कोरोना भाइरसको संक्रमण फैलन नदिनका लागि सचेतना जगाएको छ। प्रेस विज्ञप्ति जारी गर्दै बजारमा खाद्यान्न अभाव हुन नदिने जनाएको छ। साथै उपभोक्ताहरूलाई आवश्यकता अनुसारको मात्रै सामग्री खरिद गर्नका लागि वाणिज्य सङ्घले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले कोभिड-19 को जोखिम हुन नदिन ल्यान्डफिल साइट क्षेत्रबाट कबाडी सामान सङ्कलन गर्न निषेध गरेको छ। काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोट ककनी ल्यान्डफिल साइटबाट हरेक दिन कबाडी सामग्री सङ्कलन हुने गर्थ्यो। विगत 13 वर्षदेखि यस स्थानमा फोहोर व्यवस्थापन हुँदै आएको छ। सफाई कर्मचारीलाई अनिवार्य मास्क, पन्जा, टोपी र जुत्ता लगाउन आग्रह गरेको काठमाडौँ महानगरपालिका वातावरण विभागले जनाएको छ। यस्तै आइतबारदेखि विभागको प्रवेशद्वारमा स्वास्थ्य सहायता कक्ष स्थापना गर्ने भएको छ। टेको स्थित ट्रान्सफर स्टेसन, सिसिडोल स्थित ल्यान्डफिल साइट र फोहोर ढुवानी हुने सडकमा कीटनाशक औषधि छर्कने मात्रा बढाइने भएको छ। जोखिमपूर्ण सेवामा काम गर्ने कर्मचारीको बीमा प्रक्रिया विभागले अघि बढाएको छ। नुवाकोट र धादिङमा निर्माण हुने भनिएको 75 मेगावाटको त्रिशुली गल्छी जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA खारेज भएको छ। नेपाल विद्युत प्राधिकरणले सोमबार सार्वजनिक सूचना प्रकाशित गरी PPA भएको व्यवस्था बमोजिम आयोजनाको प्रवर्धक कम्पनी सिद्धकाली पावरले लगानी जोहो वित्तीय व्यवस्थापन गर्न नसकेको भन्दै सम्झौता खारेज गरेको जानकारी गराएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आयोजनाको उत्पादन अनुमति पत्र पनि गत मङ्सिरमा खारेज गरिसकेको छ। मन्त्रालयले अनुमति पत्र खारेज गरी आयोजनालाई बास्केटमा राखेको छ। प्राधिकरण र कम्पनीबीच 2073 जेठ 20मा PPA भएको थियो। PPA को दफा 38.2मा भएको प्रावधान बमोजिम कम्पनीले 21 महिनाभित्र वित्तीय व्यवस्थापन गर्न नसकेपछि सम्झौता खारेज गरेको प्राधिकरणले जनाएको छ। कम्पनीले 2074 को चैतमा इन्जिनियरिङ, खरिद, निर्माण तथा लगानी EPCF मोडलमा निर्माण गर्ने चिनिया कम्पनी टोङफाङ इन्टरनेसनलसँग समझदारी गरेको थियो। तर यो समझदारीले पनि मूर्त रूप पाउन नसकेपछि आयोजना समस्यामा परेको थियो। आयोजनाको प्रवर्तक कम्पनीका मुख्य संस्थापक गुरुप्रसाद नेउपाने हुन्। उनले आयोजना प्रभावित धादिङ र नुवाकोटका स्थानीय बासिन्दा तथा अन्यसँग सेयर लगानीका लागि भन्दै रकम उठाइसकेका थिए। आयोजनाको अनुमानित लागत 15 अर्ब 50 करोड रुपैयाँ छ। त्यसमध्ये 9 अर्ब 83 करोड रुपैयाँ चिनिया कम्पनीले लगानी गर्ने र बाँकी नेपाली लगानीकर्ताबाट जुटाउने गरी समझदारी भएको थियो। संसदीय सुनवाई समितिले चीनका लागि नयाँ राजदूतमा महेन्द्रबहादुर पाण्डेको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वसम्मत रूपमा पाण्डेलाई चीनका लागि नेपाली राजदूतका रूपमा अनुमोदन गरेको हो। फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले उनलाई चीनका लागि आवासीय, उत्तर कोरिया र मङ्गोलियाका लागि गैर आवासीय राजदूतमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले फागुन 28 गते पाण्डे विरुद्ध सार्वजनिक गुनासो तथा उजुरी आह्वान गरेको थियो। पाण्डे विरुद्ध आइतबारसम्म संसदीय समितिमा सचिवालयमा कुनै पनि उजुरी भने परेको थिएन। सुनवाईका क्रममा पाण्डेले नेपाल र चीनबीचको आर्थिक, सांस्कृतिक तथा सामाजिक सम्बन्धलाई उचाइमा पुर्याउने प्रतिबद्धता जनाए।
यसको मेजर रिलिफ डिभिजनको कुरा गर्दाखेरिमा यो मुलुकको माउन्टेन रेन्जले 33.3% ओगटेको छ भने प्लेटोले 26%, प्लेनले 8.8% र बेसिनले 12% र डेजर्ट 9.9%। चीनको छिमेकीप्रतिको कूटनीतिको बारेमा अध्ययन गर्ने र नेपाललाई लाभ हुने क्षेत्रहरूको विश्लेषण गरी हाम्रो परराष्ट्र मन्त्रालयलाई आवश्यक सल्लाह र सुझाव दिनेछु। जनवादी गणतन्त्र चीनको Silk Road Belt and Road Initiative BRI Maritime Silk Road महाअभियानबाट नेपालले लिन सक्ने लाभका क्षेत्रहरूको अध्ययन गरी एवं विश्लेषण गरी सो परियोजना कार्यान्वयनबाट नेपाललाई हुने लाभका क्षेत्रहरूमा कार्य अगाडि बढाउन पहल गर्ने।
संसदीय समितिबाट नाम अनुमोदित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई राजदूतमा नियुक्त गर्ने बाटो खुलेको छ। सरकारले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाएर पाण्डेलाई सिफारिस गरेको हो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। फ्रान्सबाट कतार हुँदै आएका एकजना नेपाली नागरिकमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। चैत्र 4 गते नेपाल आएका एक युवतीको रिपोर्ट आइतबार आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सोमबार विशेष पत्रकार सम्मेलन गर्दै जानकारी दिए। उताबाट आएपछि उनी आफै होम क्वारेन्टाइनमा बसेको र रुगाखोकी लागेपछि स्वास्थ्य परीक्षण गर्दा आइतबार कोभिड-19 को संक्रमण देखिएको मन्त्री ढकालले बताए। उनको परिवारका सबै सदस्य र उनीसँग भेटघाट गरेका सबैलाई होम क्वारेन्टाइनमा राखिएको पनि मन्त्री ढकालले जानकारी दिए। संक्रमित व्यक्ति 19 वर्षीय युवती रहेको बताए।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ।
त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित युवतीलाई टेकु अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको जानकारी दिए। उनीसँगै विमानमा आएकाहरूलाई खोजेर व्यवस्थित गर्ने प्रक्रिया सुरु भएको देवकोटाले बताए।
हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ।
मन्त्रालयले तत्कालका लागि अस्पतालका सबै सेवाहरू कोरोना भाइरस विरुद्ध केन्द्रित गर्ने निर्णय भएको जनाएको छ। त्यस्तै नियमित फलोअपमा नआउँदा असर नपर्ने बिरामीहरूलाई तत्काल अस्पताल नआउन मन्त्रालयले आग्रह गरेको छ। यस्तै नियमित शल्यक्रिया पनि स्थगित भएका छन्। देशभरका 50 भन्दा बढी शैय्याका अस्पतालमा फिभर क्लिनिक स्थापना गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। सरकारले नेपाल र भारतबाट हुने यात्रु आवागमन बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले दुवै देशबाट हुने यात्रु आवागमन 7 दिनलाई रोक्ने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले माल सामानको ढुवानी भने हुने बताए। यसैगरी बहुपक्षीय एवं द्विपक्षीय दात्री निकायलाई सहयोगका लागि अपिल गर्ने निर्णय पनि मन्त्री परिषदले निर्णय गरेको छ। बैठकले कोरोनाको उपचारका लागि 50 करोड रुपियाँको कोष स्थापना गर्ने निर्णय गरेको छ। यो कोषमा सङ्घीय सरकारका मन्त्रीहरूले एक महिनाको तलब दिनेछन्। यसैगरी निजी क्षेत्र र सरकारी कर्मचारीलाई यसमा सहयोगका लागि आग्रह गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै उनले सशस्त्र प्रहरी अस्पताललाई कोरोना उपचारको डेडिकेटेड अस्पतालको रूपमा अघि बढाउने निर्णय भएको पनि जनाए।
सर्वप्रथम त कोरोनाको सङ्क्रमण हुन सक्ने तयारीमा हामीले लागिरहँदाखेरि हामीले हिजो अस्ति भन्दै गरेका कुराहरूमा खोइ त डेडिकेटेड हस्पिटल कहाँ, डेडिकेटेड क्वारेन्टाइन हुने ठाउँहरू कहाँ कहाँ भनिरहँदा आजको मन्त्री परिषदको बैठकले चाहिँ त्यसरी सङ्क्रमित कोही भइहालेमा सङ्क्रमितहरूको उपचार गर्नको लागि चन्द्रागिरी नगरपालिका स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई परिमार्जित, त्यसलाई चाहिँ पुनर्व्यवस्थापन गरेर त्यसमा चाहिँ सेना, प्रहरी लगायतका चिकित्सकहरूको परिचालन गरेर त्यसलाई आवश्यक पर्यो भने कार्यान्वयनमा ल्याउने भन्ने एउटा निर्णय भएको छ।
सीमा नाकामा संक्रमित भेटिए प्यासेन्ट रिसिभिङ टिम मार्फत उद्धार र उपचारको व्यवस्था मिलाउने पनि उनले बताए। सरकारले बजार अनुगमन नियमित गर्ने र बजारमा भएका खाद्य वस्तुको स्टकबारे पनि जानकारी लिने निर्णय गरेको खतिवडाको भनाइ छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। चैत 12बाट नुवाकोट प्रवेशमा रोक, अत्यावश्यक बाहेकका सबै सवारी सञ्चालन गर्न निषेध। कोरोना भाइरसको सन्तास बढ्दो, नेपालमा एकजनामा संक्रमण भेटियो, सेल्फ क्वारेन्टाइनमा रहन सबैमा आग्रह। र संसदीय समितिबाट चीनका लागि नयाँ राजदूतमा महेन्द्रबहादुर पाण्डेको नाम अनुमोदन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।